ख्रीष्ट येशूको नाममा यहाँहरूलाई ताजा जय मसीह। परमेश्वरले हामीलाई उहाँको अनुग्रहमा ताजाको ताजै राख्नुहुन्छ। अनि यसरी बीचमा म पनि बासी भएको अनुभव छैन र बासी हुनु परेको भए सायद मैले यसरी दोस्रो पल्ट फेरि हङकङमा आउने मौका पाउने थिइनँ। बासी थोक त घुर्यानमा हुन्छ, ताजा त किचनमा हुन्छ। अनि आज हामी घुर्यानमा छैनौँ, जहाँसम्म विश्वास छ हामी डाइनिङ हलमा छौँ, त्यही पनि बाफ उठ्दै गरेको डाइनिङ हलमा छौँ। अनि तर यो सबै कुरोको प्रबन्ध चाहिँ हामीमाथि बढी मात्रामा अनुग्रह गर्नुहुने परमेश्वर, जसले हामीलाई यसरी आफ्नो डाइनिङ हलमा भोजनालयमा ल्याउनुहुन्छ भनेर मैले भनेको होइन, श्रेष्ठ गीतमा त्यस्तो कुरा लेखेको छ, बाइबलमै लेखेको छ। त्यो खण्ड आज म पढ्दिनँ, त जे होस्, र यहाँहरूसित फेरि भेटघाट गर्ने मौका पाएको लागि परमेश्वरलाई मैले एक्लै ताली बजाउँदाखेरि कम्ती हुन्छ होला। अनि हामी जम्मै मिलेर समग्रमा परमेश्वरलाई हामी ताली बजाएर धन्यवाद भन्नेछौँ। हालेलुया। त मैले पहिला हङकङको निम्ति प्रार्थना नगर्ने मान्छे चाहिँ होइन, सबै देशहरूको लागि, जाने जतिको देशहरूको लागि प्रार्थना गर्थे। त्यो मध्येमा कोही कोही बेला हङकङको नाम आउँथ्यो। नढाँटी भन्नुपर्दा बेसी गर्दिनँ थिएँ म हङकङको लागि, कम्ती गर्थेँ। तर अस्तिको सालदेखि यता त वाट्सएपमा जोडेको कारणले झन्डै झन्डै विकली हुन थाल्यो। अनि त्यो मध्येमा अझै वाट्सएपमा डाइरेक्ट भेटघाट गर्नेसित त अब याद हुने कुरा भइ नै गयो। अनि यसरी प्रभुको दास पास्टर जोएल लावती, उहाँसित चाहिँ मेरो वाट्सएपमा प्रत्येक बिहानी भेट्ने भएको कारणले उहाँको लागि नगर्ने कुरा आएन, अनि उहाँको परिवारको लागि, अनि थ्रु उहाँ मार्फत चाहिँ अरू प्रियहरूसित उहाँ हाम्रो भेटघाट भइ नै रहन्थ्यो। अनि त्यो मध्येमा हाम्रो प्रेम लिम्बूज्यूलाई बेला मौकामा मैले सोध्ने गर्थेँ, युनिस हृदय भन्ने भाइ अहिले यहाँ छ कि छैन थाहा भएन मलाई, वाट्सएप नाम होला उहाँको, खास युनिस हो कि होइन, हृदय हो कि होइन, त्यो एक्ज्याक्ट मैले सोध्नु भ्याएको छैन। अनि यसरी हाम्रो अरविन्द थेपेज्यूलाई म बेला मौका वाट्सएपमा भेट्छु। अनि सिलगढीकै हाम्रो छोरी बेला यतै कता हुनुपर्ने, मैले बेलालाई यसरी लेखेको थिएँ, बेलामै बेलालाई भेटेछु भनेर। त जे होस्, तपाईँहरूसित इन्डिभिजुअल्ली बात गर्ने इच्छा त हो, तर पनि कतिपल्ट यस्तै हुन्छ, किनभने म एक ठाउँमा बसिरहने मान्छे होइन। जसरी हाम्रो प्रेरित जीवन शर्माज्यू एक ठाउँमा बसिरहन सक्नुहुन्नको अर्थ बढ्दा नै त्यस्तो भएपछि बिचराको के लाग्छ। बडो खुसीको कुरो चाहिँ के हो भने उहाँलाई भेट्ने मेरो ठुलो इच्छा थियो। अचानक एक दिन बाटोमा भेटेँ, मिरिक भन्ने ठाउँमा बाटोमा उहाँ जाँदै हुनुहुन्थ्यो, मैले पनि उहाँलाई भेटेँ, उहाँ पनि व्यस्त, म पनि व्यस्त। मैले पनि उहाँलाई दोष लाउने कुरा आएन, उहाँले पनि मलाई दोष लाउने कुरा आएन। जय मसीह। अनि मैले उहाँको नाम सोधेँ, म जीवन शर्मा। अनि मैले मेरो नाम बताएँ। अरे तपाईँलाई त मैले त पहिलेबाटै चिन्छु त, अरे नदेखिकन चिन्नुहुन्छ। अनि मलाई पनि खुसी लाग्यो। अनि उहाँ बर्माको हो, बर्माको भन्ने चाहिँ सुनिबस्थेँ। अनि अचानक बर्माको मान्छेलाई मिरिकमा भेट्दाखेरि एकछिन त अचम्मकै कुरा पनि हो। अनि त्यसपछि पछिबाट फेरि धरान गएको त धरानमा पनि टुप्लुक्कै छ। अनि म जस्तै मान्छे पो हो कि क्या हो, र म जहीँ तहीँ सर्वव्यापी भए जस्तै म पनि घरि नेपालमा, घरि हङकङमा, घरि काठमाडौँमा, घरि आसामको गुवाहाटीमा, घरि तल अन्डमान निकोबार आइल्यान्डमा, समुद्रमा पानी खेल्नु पनि जान्छु म। अनि नभन्दै उहाँ पनि त्यस्तो प्रकारको व्यक्ति हुनुहुँदो रहेछ, मलाई खुसी लाग्यो। र फेरि एकपल्ट यहाँनिर मैले उहाँलाई भेट्ने मौका पाएँ। अनि हामी जम्मै मिलेर, अघि म यहाँ आराधना गर्दै गर्दा एउटा कुरा चाहिँ परमेश्वर मलाई के देखाउनु भयो भनेदेखि हामी चारवटा दिशाबाट चाहिँ इक्विप गर्न आएका रहेछौँ यहाँनिर। हालेलुया, हालेलुया। म भारतको नर्थबाट आउँछु अनि हाम्रो डाक्टर हेमसागर तल हैदराबाद साउथको हुनुहुन्छ। लामो एउटा भर्टिकल त्यो लाइन छ। अनि त्यसपछि काठमाडौँ सोचे त्यो त पश्चिम हो, अनि प्रभुलाई धन्यवाद बर्मा त झन् उता पूर्वै हो। र यसरी झन्डै क्रस हिसाबले हामी आएको रहेछौँ। हाम्रो लागि कुरा बुझ्यो भने ताली पो बज्छ त। हालेलुया। यसरी यहाँहरूले बोलाउनु भएको कारणले आएको होइन, परमेश्वरले नै क्रस बनाएर पठाएपछि आउने नै हो। आमेन। यो त जस्ट एउटा परमेश्वरको आत्माको अगुवाईमा कोइन्सिडेन्स जस्तो मात्रै पनि हो, तर कोइन्सिडेन्स होइन, it's a plan of God. यो परमेश्वरको योजना भएको कारणले अनि हामीलाई परमेश्वरले एउटै मनको एउटै चित्तको भएकोहरूलाई अघिबाटै फोन कल थिएन भने पनि पारा मिल्छ भन्छ नि नेपालीमा। अनि त्यसलाई चाहिँ बिब्लिकल भाषामा प्रबन्ध भन्दो रहेछ, प्रोभिडेन्स अफ गड, परमेश्वरको प्रबन्ध। अनि परमेश्वरको प्रबन्ध भएपछि कुनै पनि रोटी चाहिँ काँचो हुँदैन, पाकेकै हुन्छ, एकपट्टि होइन चारैपट्टि। त यसरी चारैपट्टि पाकेको रोटी खानको लागि हामी हङकङवासी जो परमेश्वरमाथि बढी हामी आशा राख्दछौँ, परमेश्वरले हामीलाई डाइनिङ हलमा ल्याउनु भएको कारणले अहिले भर्खर मात्र पनि हामी ब्रेकफास्ट खाएर आएको। अनि तर ब्रेकफास्टको नाम मैले सोधिनँ र थाहा छैन, मिठो थियो। त्यसो हुँदाखेरि शरीरको लागि जसरी हामीले ब्रेकफास्ट खायौँ, आत्माको लागि परमेश्वर हामीलाई दिँदै हुनुहुन्छ। अनि एउटा कुरा चाहिँ जानकारी मैले यहाँलाई के गराउनु पर्छ भने प्रभुको दासहरू पनि आफ्नो परमेश्वरले दिनुभएको म्यासेजहरू लिएर आउनुभएको छ। सबैलाई एकै किसिमको म्यासेज नदिए तापनि सबै म्यासेज चाहिँ ताजै छ। आमेन, हालेलुया। र त्यसो हुँदाखेरि म उहाँहरूलाई परमेश्वरको दासको हैसियतमा रिकमेन्ड पनि गर्छु, किनभने उहाँलाई म अलरेडी अघिबाटै चिन्छु। डाक्टर हेमसागरलाई त म सानैदेखि नै चिन्छु, किनभनेदेखि त्यो टाइमको कुरा 1983 को कुरा, 82 देखि उहाँलाई म चिन्छु। 83मा म यङ एजमा भर्खर नेपाली बाइबल इन्स्टिच्युट खरसाङमा पढाउनु जाँदाखेरि उहाँ सानो हाफ प्यान्ट लगाएर वर र पर घुम्ने हुन्थ्यो। यो केटा चाहिँ कुन चाहिँ हो जस्तो लाग्थ्यो मलाई, पत्ला पत्ला परेको थियो। अनि अचानक हङकङमा यो खालको भेटाउँदाखेरि म एकछिन छक्कै पनि परेँ र त्यसले गर्दाखेरि म उहाँलाई सानैदेखि चिन्छु। अनि पछिबाट पहिला त मैले सागर भाइ सागर भाइ भन्थेँ, फेरि आजकल त अचानक परमेश्वरले यत्रो ठुलो मिनिस्ट्रीमा डाक्टर हेमसागर बनाउनु भएछ। अब भाइ भन्नेलाई डाक्टर भन्दाखेरि कसो, अब नभनी भो र। यसकारणले म अब भाइ शब्द हटाउँदैछु, डिलिट गर्दैछु। डाक्टर हेमसागर भनेर म उहाँलाई मैले सम्बोधन पनि गर्नुपर्छ, जसको जे छ त्यसरी नै सम्बोधन गर्नुपर्छ। र यसकारणले उहाँलाई म जुन ढङ्गले सम्मान जनाउँदछु र उहाँ जस्ता व्यक्तिले अहिले उहाँले चाहिँ ग्लोबल्ली काम कुरो गर्नुहुन्छ, त त्यसले गर्दाखेरि मैले पनि परमेश्वरसित यही नै प्रार्थना गरेँ। आज मैले जुन प्रकारले यहाँहरूसित क्लास लिँदैछु, यद्यपि म लोकल्ली बोल्दैछु, तर परमेश्वरले मलाई थिङ्किङ ग्लोबल्ली दिनुभएको कारणले एक दुईवटा कुरा कतिलाई आत्मामा त्यो क्याच गर्न सक्नु भएन भने पनि मलाई माफ गर्नुहोला। किनभनेदेखि छोटो अवधिभित्र जुन कुरा परमेश्वरले दिन भन्नुभएको छ र त्यो कुरो मैले लिएर आएको छु। र त्यसो हुँदाखेरि कतिलाई चाहिँ कटेज मिटिङको पाराले सुन्ने बानी छ, अनि कतिलाई चाहिँ आइतबारे पाराको टेक्सुअल म्यासेज सुन्ने बानी छ। र त्यसले गर्दाखेरि सायद मैले टेक्सुअल म्यासेज दिन पाइनँ र कटेज मिटिङ पाराले मैले बोल्न पाइनँ भने मलाई माफ गर्नुहोला। किनभनेदेखि मैले यो 2 दिनभित्रमा एउटा यस्तो कुरा दिनुपर्नेछ, अनि जुन कुरा चाहिँ तपाईँले खाइसक्नु पनि पर्छ, फेरि पुरै टाइट हिसाबले खाँचो खाने। अनि यदि मैले यहाँहरूसित अलिकति रिक्वेस्ट चाहिँ के गर्नुपर्छ भने, मैले मेरो छोरालाई यसो भनेको थिएँ, नानी यो नेपालीमा डिटिपी गरिदे त, म जानुभन्दा अगाडि रेडी गरिदे। अनि त्यो अब टेक्निकल भाषा मलाई आउँदैन, त्यसलाई कम्प्युटरको भाषामा त्यो गरिदे त, त्यहाँ के कतै त्यहाँ प्रोजेक्टर थियो भने त्यसबाट उनीहरूले गर्ने थियो, अनि पेपर हरेकको हात हातमा पेपर पुग्ने थियो भनेर। तर बिचरा मेरो नानीले थुप्रै ट्राई चाहिँ गर्यो, ऊ पनि व्यस्त मान्छे भएको कारणले भ्याएन। र यदि मैले तपाईँले इच्छा गर्नुभयो भने यो पेपरहरू चाहिँ कसैले रोमन इङ्ग्लिसमै भए पनि टाइप गरिदिनु भयो भने हरेकको हातमा पेपर पुग्यो भने सायद तपाईँले घरमा गएर त्यसलाई रिभाइज पनि गर्नुहुनेछ, म आग्रह गर्छु। अनि म यहाँ मेसेज बोल्नको लागि मात्रै आइराखेको छैन, किनभने परमेश्वरले अहिले चाहिँ विश्वव्यापी हिसाबमा जुन मुभमेन्टमा परमेश्वरले लाँदै हुनुहुन्छ, अनि मैले मुभमेन्टको कारण बोल्नु पर्ने हुँदाखेरि मैले अघि नै माफ मागेँ, म कर्टिस मिटिङ हिसाबले बोल्न सक्दिनँ यो, अनि म आइतबार हिसाबले बोल्न सक्दिनँ, र यस कारणले मुभमेन्टको हिसाबले बोल्नु पर्दाखेरि प्रभुलाई धन्यवाद होस्। कतिलाई सायद गाह्रो पर्छ पनि होला, तर मेरो हिसाबमा युएनसीसी हङकङलाई गाह्रो पर्दैन, किनभने कि तपाईँले फाइभ पोल मिनिस्ट्री पोहोरको सालै सुन्नुभएको, यसपालि म दोहोऱ्याउँदिनँ फाइभ पोल मिनिस्ट्री, म दोहोऱ्याउँदैन, किनभनेदेखि फाइभ पोल मिनिस्ट्री पनि मुभमेन्टमा अगाडि बढ्ने हो, यो स्ट्याग्नेन्ट पोजिसन हुँदैन यसको, यो कुवा होइन, यो त नदी हो। नदीलाई ए रोक्न बाबा भन्दा कहाँ हुन्छ, नदी त खल ल ल ल ल गरेर बग्दै गएको हुन्छ। तपाईँ पो कुद्नु भ्याउँछ कि भ्याउँदैन त्यो त थाहा छैन। यसकारण प्रभुलाई धन्यवाद। हामी कुद्ने काम छैन, कुद्ने काम छैन, चुपचाप नदीमा पसेपछि आराम साथ इन रेस्ट क्या परमेश्वरले यस्तो विश्राम दिनुहुन्छ। अनि हाम्रो परिश्रम काम लाग्दैन, किनभने त्यो त शरीरसित सम्बन्धित कुरा हो, त्यो त मानसिकतासितको सम्बन्धको कुरा हो, तर परमेश्वरले हामीलाई आत्मामा बगाउनुहुन्छ। हालेलुया। अनि जुन व्यक्तिले चाहिँ आफूलाई आत्मामा बग्न दिनुभएको छ, जुन परिवारले आत्मालाई आत्मामा बग्न दिनुभएको छ, जुन स्थानीय मण्डलीले आफैलाई आत्मामा बग्न दिएको छ, जुन सिटीले आफैलाई आत्मामा बग्न दिएको छ, त्यो माथि चाहिँ परमेश्वरको प्लान पुरा हुँदैछ। कतङ्काल कोही छोडियो भने नो प्रब्लम, त्यो त उसको आफ्नो व्यक्तिगत प्रब्लम होला, तर परमेश्वरलाई धन्यवाद होस्। यो दिनहरूमा परमेश्वरले सारा विश्वभरिको अहिलेलाई जनसङ्ख्या 7 अरब पुगिसकेको छ सारा विश्वको जनसङ्ख्या। अनि खुसीको कुरो चाहिँ के हो भने 4 अरब भन्दा बेसी नै क्रिस्चियन भइसकेको छ। अनि तर एउटा दुःखको कुरो चाहिँ के छ भने 2 अरब क्रिस्चियनहरू चाहिँ परमेश्वरको आत्मामा बग्दैछ, 2 अरब क्रिस्चियनहरू चाहिँ छोडिनु आँटेको छ। अनि त्यो हिसाब मध्येमा हङकङभित्र कति पर्छ को नि? अनि मेरो प्रार्थना चाहिँ यो छ, कोही पनि न त परमेश्वरको आत्माबाट छोडियोस्, न त मुभमेन्टमा छोडियोस्, किनभने हाम्रो परमेश्वर चाहिँ मुभमेन्टमा पर्नुहुने परमेश्वर हुनुहुन्छ। आमेन। त अभियान भनेको चाहिँ बिस्तारो गरिकन अगाडि बढिरहनु पर्ने कुरा हो। हिजो अस्ति त केही वर्ष अगाडि मलाई एकजनाले सोध्यो, अङ्कल अरे भन भने, तपाईँ चाहिँ कुन मुभमेन्टमा पर्नुहुन्छ भनेर मलाई सोध्यो। उसले चाहिँ आशा गरेको चाहिँ के हो भने मैले मेरो मुखबाट क्यारिस्मेटिक भन्छु कि भनेर उसको अनुहारबाटै थाहा पाएको नि फेरि मैले। अनि मैले भने भाइ म रेस्टोरेसनल मुभमेन्टमा पर्छु। छक्कै पर्यो, उसले रेस्टोरेसन शब्द सुनेकै छैन रहेछ, फेरि उसलाई चाहिँ लेटेस्ट चाहिँ क्यारिस्मेटिक लागेको रहेछ। अनि त्यसले गर्दाखेरि मैले भने म क्यारिस्मेटिक होइन, म प्रेस्बिटेरियन त हुँदै होइन, म लुथरन त हुँदै होइन, बाप्टिस्ट पनि होइन, पेन्टिकोस्टल पनि होइन, क्यारिस्मेटिक पनि होइन, म त रेस्टोरेसनल मुभमेन्टमा पर्ने हुनाले भन्दाखेरि एकछिन चाहिँ छक्कै पऱ्यो, पानी खाला जत्तिकै हेऱ्यो मलाई, भाप पानी दिनु, बिचरा किक्लिक किक्लिक हुँदै थियो। अनि तर पनि जे होस् मैले अलिकति सम्हालेँ, भाइ रेस्टोरेसन मुभमेन्ट भनेको चाहिँ यो हो, अनि त्यसले गर्दाखेरि तिमी नअत्तालिनु, बिस्तारो प्रभुमा रेस्ट गर, तिमीले बिस्तारो कुरा बुझ्नेछौ। अनि तर त्यो जबरजस्ती थोप्ने कुरा आउँदैन, यो त अनुमति साथ आग्रह गर्ने कुराहरू हो। हाम्रो परमेश्वरलाई चाहिँ नेपाली भाषामा दुईटा शब्द मन पर्दैन, त्यो पोहोर पनि मैले थिएँ, फेरि पनि बिर्स्यो होला, म दोहोऱ्याउँदैछु। परमेश्वरलाई नेपाली भाषाको दुईटा शब्द मन पर्दैन, एउटा चाहिँ घोक्राइ, अर्को चाहिँ मुन्ट्याइ। परमेश्वरले कहिले पनि यसो गर्दैन, तँ यो मुभमेन्टमा जान्छस् कि जाँदैनस् गरेर परमेश्वरले घोक्र्याउनुहुन्न, परमेश्वरले मुन्ट्याउनुहुन्न। तर परमेश्वरले चाहिँ आग्रह चाहिँ गर्नुहुन्छ, खाना तयार छ, खाने कि नखाने। तिर्खाइ नलागेको मान्छेलाई सिन्टेक्स ड्रम पानी के गर्नु, भोकै नलागेको मान्छेलाई उड्दै गरेको तातो न तातो बाफ आएको भात के गर्नु, भोक लागेको मान्छेलाई पो गुन्द्रुक झोल्छ त पनि हुन्छ त। भोकै नलागेको मान्छेलाई जति सुकै केएफसीमै लग्यो भने पनि हुँदैन। भर्खरैमा एकजना काठमाडौँको एकजना प्रभुको दास ऐता लिम्बू हुनुहुन्छ, उहाँलाई चाहिँ अस्ट्रेलियामा सोधेछ, हजुरको चर्चको नाम के हो? खासमा चर्चको नाम चाहिँ उहाँको जेएफसी हो। हतारमा उनले केएफसी भनेछ। अनि सोधेछ, होइन बेसी तपाईँ त केएफसी खानुहुन्छ कि क्या हो भनेर। त जे होस्, उहाँले हतारमा केएफसी भनेछ। अनि वास्तवमा उहाँ केएफसी बेसी खानेको काम भएको कारणले होला, उहाँले मलाई काठमाडौँमा जब प्रोग्राम हुनुभयो 150 लिडर्सहरूलाई भेला गराएर उहाँले गराउनु भएको रहेछ। अनि त्यसपछि 150 लिडर्सहरूलाई जब मैले फाइभफोल्ड मिनिस्ट्री बारेमा पढाएँ, मलाई दुःख चाहिँ के लाग्यो भने काठमाडौँको सिटीभित्र फाइभफोल्ड मिनिस्ट्री पहिलोपल्ट रहेछ नि त फेरि। अनि त्यसले गर्दा लिडर्सहरूले आएर भन्छ, होइन यस्तो त सुनेकै थिएन हामीले। ए बाबा, काठमाडौँ जस्तो सिटीले नसुनेपछि ताप्लेजुङले चाहिँ सुन्छ अन्त भनेर मैले काठमाडौँलाई भने। अनि प्रभुलाई खुसी पनि लाग्यो, प्रभु यो 150 लिडर्सहरू मार्फत चाहिँ अब लोकल चर्चहरूमा यो ट्रुथ पुग्यो भने छिटोभन्दा छिटो नेपालको 14वटा अञ्चलले कुरा बुझ्नेछ अनि नेपाल चाहिँ एज अ होल नेसन प्रभुको निम्ति उठ्नेछ भनेर मलाई खुसी लाग्यो। अनि मैले काठमाडौँलाई फेरि एकपल्ट सलाम पनि ठोकेँ। अनि सातो बाटोबाटै हुनुहुँदो रहेछ हाम्रो पास्टर बाबु। स्तुति प्रशंसा हलमा पनि म बोलिराखेको थिएँ एकपल्ट। अनि त्यसपछि त्यो ठाउँमा 600 मान्छे आइदिन्छ भनेर बोलाएको रहेछ, आइदिएछ फेरि 900 जना। अनि बाहिरपट्टि बाट मलाई फोन गर्दै थियो, अङ्कल अङ्कल अरे। मैले भने हजुर कहाँ, म यहाँ भित्र छु। होइन तपाईँलाई देख्दिनँ, हामी बाहिर छौँ अरे। कहाँबाट देख्छ त? ओके, तर मेनली चाहिँ मैले तपाईँहरूसँग आज बाँड्नु पर्नेको विषय चाहिँ के हो भने सुरुवाती भएको कारणले मैले तपाईँलाई अलिकति स्लो हिसाब इन्ट्रोडक्सनमा मात्रै लाँदैछु। अनि आजको मेरो विषय छ मत्ती 13 अध्यायको 31 र 32बाट। उहाँले यसो भन्दै तिनीहरूका सामु अर्को उखान राखिदिनु भयो, स्वर्गको राज्य रायोको एउटा गेडा जस्तो हो, जो एउटा मानिसले लिएर आफ्नो बारीमा रोप्यो, जो सब बिउहरूमा सानो हुन्छ, तर जब बढ्छ तब त्यो सागपातहरूभन्दा ठुलो हुन्छ र रुख नै भइहाल्छ, र आकाशका चराचुरुङ्गीहरू आएर त्यसका हाँगामा बास बस्दछन्। मैले मत्ती 13 को 31 र 32 पढेँ। अनि यो खण्डको बीच भागमा जुन तीनवटा शब्द छ त्यसमाथि प्रभु येशू ख्रीष्टले अलिकति बेसी जोड लगाउनु भएको छ र आजको म्यासेजमा म पनि त्यो विषयमा चाहिँ अलिकति जोड लगाउन चाहन्छु र आजको टपिक पनि त्यही हिसाबले म राख्न चाहन्छु, किनभनेदेखि परमेश्वरको योजना नै त्यो नै छ। अनि मैले सायद मेरो बानी अनुसार चाहिँ जब जब मैले कुनै टपिक बोल्नुपर्छ सरर मलाई बोल्नु मन पर्दैन। सर्वसाधारणसम्मले पनि त्यो टपिक चाहिँ सालभरि नभए पनि कमसेकम 6 महिनासम्म याद गरोस् भनेर मलाई इच्छा हुन्छ। र त्यसो हुँदाखेरि सबैले हात हल्लाएर स्टाइल त्यही नै हो, 5 पल्टसम्म आजको टपिक तपाईँले बोलिदिनु हुनेछ। अनि टपिकको नाम चाहिँ हो तर जब बढ्छ। सबले हात हल्लाइ भन्नुहोस्, तर जब बढ्छ, तर जब बढ्छ, तर जब बढ्छ, तर जब बढ्छ, तर दिँदैन यो। त हाम्रो टपिक चाहिँ तर जब बढ्छ। अनि यो अरू कसैले भनेको होइन, ख्रिस्ट येशू आफैले आफ्नै मुखबाट 12 चेलाहरूलाई अनि साथसाथै उहाँ सुन्नेहरूलाई प्रभु येशू ख्रिस्टले त्यति बेला बताउँदै हुनुहुन्थ्यो स्वर्गको राज्य चाहिँ के हो त भन्ने कुरा प्रभु येशूले बताउन चाहनुहुँदाखेरि तर उहाँलाई पनि एकछिन साह्रो पर्यो। किनभने स्वर्ग नै देखाउने इच्छा त हो, अनि तिनीहरूलाई एकैचोटि स्वर्ग लाँदा निकै गाह्रो पर्ने हुनाले स्वर्गको परमेश्वर नै स्वर्गको दृश्य चेलाहरूलाई बताउनु पर्दा एकछिन उहाँलाई पनि सोच्नु नै कर लाग्यो, किनभने सबैले त्यति छिटो कुरा बुझ्नु सक्दैन। यसकारण परमेश्वरले यसो सोच्नुभयो, होइन म यिनीहरूलाई खेतीपाती गर्ने मान्छेहरू हो र यिनीहरूलाई चाहिँ म रायोको दाना बारेमा बताउनु पर्यो भनेर उहाँले सोच्नुभयो र यसो विचार गर्नुभयो, स्वर्गको राज्य चाहिँ तिमीहरूले देखेको त छैनौ, अनि हेर्ने इच्छा छ अनि जान्ने इच्छा छ भने स्वर्ग चाहिँ यस्तो छ, तर कस्तो छ कस्तो छ फेरि स्वर्ग चाहिँ यस्तो छ अनि त्यसको राज्य चाहिँ यस्तो यस्तो हुन्छ भनेर उहाँले बताउनु पर्दाखेरि उहाँलाई आइडिया आयो, होइन यिनीहरूले रायोको दाना रोप्छ, अब यिनीहरूलाई म रायोको दानाकै रूपमा चाहिँ उपमा दिएर यिनीहरूलाई म स्वर्गको राज्य जस्तो भनेर देखाउनु पर्ने हो भनेर उहाँले सोच्नु। अनि उहाँले भन्नुभयो स्वर्गको राज्य चाहिँ एउटा बारीमा रोप्ने मान्छेले रायोको दाना बारीमा गएर रोप्यो भनेर त्यहाँदेखिबाट सुरु गर्नुभयो। अनि त्यसो हुँदाखेरि छक्कै पऱ्यो तिनीहरूले, अरे स्वर्गको राज्य त रायो पो हो कि क्या हो भन्ने उनीहरूले सोच्यो। खेतीबारी गरेको मान्छेलाई अब रायोसँग बेसी इन्ट्रेस्ट हुन्छ। अनि त्यसपछि तर उहाँले के भन्यो भने रायो होइन, स्ट्याग्नेन्ट नहो है, रायो भनेर म अड्केको छुइनँ नि फेरि। रायोको दानालाई खेती किसान गर्ने मान्छेले गएर रोप्यो पनि भन्दैछु नि फेरि म। अनि यति बुझ्यो भन्दैमा घरमा गएर फेरि धुम धडाक्का सेलिब्रेसन नगर नि फेरि, किनभनेदेखि एउटा सानो कुरा बुझ्दैमा त्यहाँ कम्प्लिसन आएको हुँदैन। एउटा सानो कुरा त्यो त बिन्दु मात्रै हो। प्रत्येक पल्ट खोलामा एउटा ढुङ्गा हिर्काउँदाखेरि त्यसमा त्यसको तरङ्ग बस्छ। पहिलो तरङ्ग मात्रै ठुलो कुरो होइन, दोस्रो तरङ्ग, तेस्रो तरङ्ग, नदेखुन्जेलसम्मको तरङ्ग आएको हुन्छ। कतिपल्ट हामीलाई थाहा हुँदैन। प्रभुलाई धन्यवाद हुन्छ। प्रभु येशू ख्रीष्टले चाहिँ त्यही भन्नुभयो, स्वर्गको राज्य चाहिँ रायोको दाना जसलाई चाहिँ मानिसहरूले गएर रोप्यो, त्यसपछि मात्रै यो लाइन आएको छ। तर जब बढ्छ, परमेश्वरले चाहिँ के चाहना, परमेश्वरले चाहिँ के चाहना गर्नुभयो भने यो 12 जनाबाट नै सारा विश्वभरिमा 21औं सदी या अब कुन चाहिँ सदी हुन्छ, परमेश्वरको योजनाभित्र चाहिँ पहिलो शताब्दीदेखि लिएर अहिले हामी 21औं शताब्दीमा छौँ, 21औं साल लागिसकेछ, परमेश्वरको इच्छा चाहिँ पुरा हुन लागेको छ। आमेन। यसकारणले उहाँले भन्नुभयो अब यो रोप्नेले रोप्नु त रोप्यो, तर जब यो बढ्छ अनि मात्रै मेरो सपना चाहिँ पुरा हुन्छ, अनि मात्रै मेरो दर्शन चाहिँ पुरा हुन्छ। यो एउटा कथा होइन, यो त परमेश्वरको हृदयभित्र भएको मानव जातिको निम्ति उहाँको दर्शन हो। परमेश्वरले यो दर्शन राख्नुभयो। अनि यो उहाँले सानो इजरायलको लागि भन्नुभएको होइन, सानो इजरायल भित्र भन्नुभएको, तर सारा विश्वव्यापी मानिसहरूको लागि, त्यसमाथि पनि सारा मानव जाति जो आदमदेखि जन्मेको अब अन्तिम जन्मिनेवाला जो छ तिनीहरूको लागि परमेश्वरले भन्नुभएको। र त्यसले गर्दाखेरि मैले तपाईँलाई अघि नै भनिहालेँ, म कटेज मिटिङ पाराले बोल्न भ्याउँदिनँ होला, किनभने त्यत्रो बिघ्न समय पनि छैन। तर मैले अहिले ग्लोबल थिङ्किङ पाराले मैले बेला मौकामा बाटोमा मैले यसरी देखेको छु, कतिवटा ठाउँमा लेखेको हुँदो रहेछ, थिङ्क ग्लोबल्ली एक्ट लोकल्ली अरे। र त्यसो हुँदाखेरि हामीले दुईटै किसिमले गर्नुपर्ने हुन्छ। र प्रभु येशू ख्रीष्टले चाहिँ तर जब बढ्छ भन्ने कुरा जुन कुरा ल्याउनु भयो, अनि त्यसले गर्दा हामी एक एकलाई त्यो जमानाको चेलाहरूलाई पनि परमेश्वरले भन्यो, परमेश्वरले भन्न यसो चाहनु भएको, तिमीले जे कुरा बुझ्यौ त्यसमै अब सुत्छौ कि बढ्छौ भनेर सोध्न चाहनु भएको। अनि त्यो त त्यति बेलाको चेलालाई मात्रै सोधेको होइन नि। आज चाहिँ प्रभु येशू ख्रीष्ट यहाँ आउनुभयो भने एक एक इन्डिभिजुअलमा परमेश्वर जान भ्याउनुहुन्छ र औँल्याएरै सोध्नुहुन्छ, यसरी नै औँल्याएरै सोध्नुहुन्छ, तिमी चाहिँ कुनामै बसिरहने कि मेरो निम्ति बढ्ने परमेश्वरले सोध्नुहुनेछ। हालेलुया। अनि परमेश्वरको औँला चाहिँ मेरो जस्तो छोटो छैन नि फेरि, याद गर्नु होला, परमेश्वरको औँलाले तपाईँलाई पुरै नघोचे पनि कम से कम आँखासम्म चाहिँ आइपुग्छ परमेश्वरको औँला। अनि आज बिहानी परमेश्वरको औँला तपाईँको आँखामा आउँदैछ। अनि परमेश्वरले सोध्दै हुनुहुन्छ, तिमीलाई के बढ्ने इच्छा छ? के तिमीलाई ग्रोथ हुने इच्छा छ? के तिमी आत्मामा, प्रकाशमा, मेरो इच्छामा, मेरो दर्शनमा बढ्ने इच्छा छ? परमेश्वरले सोध्दै हुनुहुन्छ। अनि यदि तपाईँले यस भन्नुहुन्छ भने त्यहाँबाट पो परमेश्वरले सुरु गर्नुहुन्छ त काम, त्यहाँबाट सुरु गर्नुहुन्छ। किनभने तपाईँ परमेश्वरको निम्ति अत्यन्तै बहुमूल्य चिज हुनुहुन्छ परमेश्वरको लागि। कोही कोही बेला आफूलाई त्यस्तो लाग्दैन, बिहानी जुरुक्क उठ्दा मुख नधुको बेलामा त झन् सिधै गएर ड्रेसिङ ऐनाको अगाडि उभ्नुहोस्। अनि तपाईँलाई यस्तो लाग्छ, यस्तो कचेरै शरीरको मान्छे, यो दाँतै नमलेको मान्छे, राम्रो ड्रेस सबै नगरेको मान्छे, यो बेकामको मान्छे भनेर कोही बेला तपाईँले भन्नुहुन्छ। तर परमेश्वरलाई न बिहान न बेलुकी, परमेश्वरलाई न सोमबार न शनिबार, परमेश्वरलाई न जनवरी न 2016, परमेश्वरलाई केही पनि थाहा छैन। तर एउटा कुरा चाहिँ परमेश्वरले चाहना गर्नुहुन्छ, तपाईँ चाहिँ परमेश्वरको निम्ति अत्यन्तै भ्यालुएबल चिज यस पृथ्वीमा हुनुहुन्छ। म यस्तै भए पनि कुरा बुझिसकेपछि ड्रेसिङ ऐनाको अगाडि उभ्छु र भन्छु, ठिकै छ, तिमी त्यत्रै भयो भने के हुन्छ र? परमेश्वरले तिमीलाई चुनेको छ, परमेश्वरले तिमीलाई बोलाएको छ, बोलाएको मात्रै होइन चुनेको छ, चुनेको मात्रै होइन, तिमी त आखिरी घडीसम्म विश्वासयोग्य हुने मान्छे हौ तिमी भनेर जब ड्रेसिङ ऐना अगाडि यसो गर्छु, उसले पनि यसै गरी अनि कन्फर्म हो, कन्फर्म। हालेलुया। अनि प्रभुलाई धन्यवाद होस्। परमेश्वर त्यसले गर्दा म घरिघरि चाहिँ ड्रेसिङ ऐना अगाडि गएको कारण चाहिँ त्यो हो, किन उसले मलाई कन्फर्मेसन दिन्छ। त म आशा गर्छु तपाईँले पनि त्यसै गर्नुहुनेछ। आमेन, हालेलुया। त अब यहाँ कुरा चाहिँ के हो भने, तर जब वर्षको अर्थ चाहिँ के हो भने परमेश्वरले हामीलाई रेस्टोर गर्न चाहनु भएको छ, हामीलाई अलिकति पुनर्स्थापना, अलिकति अर्को बाटोमा परमेश्वरको डिजाइन अनुसार परमेश्वरको आफ्नै हातले आफ्नै पाराले लाँदै हुनुहुन्छ। अनि तपाईँ कन्फर्म हुनुहोस्, किनभने परमेश्वरले तपाईँलाई इन्डिभिजुअली पनि परमेश्वरले चलाउँदै हुनुहुन्छ, तपाईँको परिवारलाई पनि परमेश्वरले छाड्नु भएको छैन। कोही कोही बेला लाग्छ मेरो त यस्तो विघ्न लट्ठा लिङ्गै छ, यो मान्छेले कुरै बुझेको छैन, कहिले होला भनेर तपाईँ नअत्तालिनुहोस्, तपाईँ धीरज मात्रै धर्नुहोस्, त्यो व्यक्तिको लागि एकान्तमा प्रार्थना मात्रै गर्नुहोस् र बेला मौकामा बेला अलिकति जेन्टल भाषामा अलिकति घरकोहरूलाई पनि प्रयोग गर्नुहोस्। अनि धेरैपल्ट हामी आफैले काम गर्ने हुँदा बल्ल बल्लको ऐना पनि फुटाइ पठाउँछौँ है। कोही कोही बेला मैले हतार लाग्दो रहेछ, तयारी हुन, अरे बिचरा उसको स्टाइलै ढिलो हो। कोही कोही मान्छेलाई हामीले हतार गर्नु हुँदैन, सायद धीरजको साथमा पर्खिनु पर्ने हुन्छ। हामी व्यक्तिगत रूपमा पनि त्यो अनुभवको कुरा म गर्दैछु, परिवारभित्रको पनि म त्यही कुरा गर्दैछु, इभन लोकल चर्चभित्र पनि हामी लिडर्सहरूले पनि कोही कोही बेला विश्वासीहरूलाई धीरज धर्नुपर्ने कुराहरू हुन्छ। अनि कोही कोही बेला एउटा चर्चले अर्को चर्चलाई धीरज धर्नुपर्ने कुरा हुन्छ, एउटा अर्गनाइजेसनले अर्को अर्गनाइजेसनलाई नबुझेको स्थितिहरू पनि छ। तर एक दिन आउनेछ, बुझ्नेछ, बुझाएरै परमेश्वरले छाड्नुहुनेछ। त्यसले गर्दाखेरि म त ढुक्क छु, म त ढुक्क छु। त्यसले गर्दा आराम साथ राति मजाले सुत्छु। अनि हाम्रो सरले सोध्दै हुनुहुन्थ्यो बिहानी, मैले घुरेको सुन्नुभयो किन सुनिबस्नु, कसले घुरेन त्यो सुन्नुको लागि म घुर्नु सुतेको हो त। परमेश्वरले आराम दिएपछि किन सुनिबस्नु संसारको घुरेको कुराहरू? अनि मैले बिहानी भने, सर तपाईँ प्रब्लम नगर्नु, मैले सुन्दै नसुनेपछि अब जति घुर्नुहोस् न के भएर मलाई। त हाम्रो परमेश्वरले जब हामीलाई आत्मामा आराम दिनुहुन्छ नि, संसार घुरिबस्छ, संसार घुरिबस्छ, हामी सुन्दैनौँ। किनभने त्यो सुन्नुको लागि पृथ्वीमा आएको होइन, परमेश्वरको योजना पुरा गर्नको लागि आएको हो। अनि मलाई राम्ररी थाहा छ, परमेश्वरले एउटा योजनाबद्ध ढङ्गमा परमेश्वरले मलाई यो खालको डिजाइन दिएर पठाउनु भएको छ। इभन मेरो श्रीमतीले चाहिँ नहेपेपछि अरूले मलाई किन हेप्छ, किन हेप्छ त उसले, ऊ पनि म जतै त हो नि। तर मेनली चाहिँ मैले आज तपाईँहरूसँग राख्नुपर्ने टपिक चाहिँ के हो भने, हाम्रो तर जब बढ्छ बिस्तारै हामी आत्मामा मात्रै बढ्दैनौँ, हामी अभियानमा पनि बढ्छ। सबले यसो गर्दै भन्नुहोस् त, हामी आत्मामा एक्लै बढ्दैनौँ, हामी अभियानमा पनि बढ्छौँ, हामी मुभमेन्टमा बढ्छौँ। हालेलुया। हाम्रो व्यक्तिगत जीवनमा बढ्नु त बढ्नु नै पर्यो, तर व्यक्तिगत जीवनमा बढेर मात्रै नहुने रहेछ। परमेश्वरको योजना चाहिँ अभियानमै बढ्नु पर्ने हुने रहेछ, मुभमेन्टमै बढ्नु पर्ने रहेछ। तर मुभमेन्ट पनि फेरि जान्नु पर्यो, फेरि कुन मुभमेन्टमा बढ्ने भन्ने कुरा। किन अहिलेको 21st सेन्चुरीको मुभमेन्टको कुरा म गरिराखेको छु, किनभनेदेखि मुभमेन्ट त त्यो बेलामा पनि थियो, त्यो बेलामा पनि थियो। किनभने परमेश्वरलाई राम्ररी थाहा थियो, प्रभु येशूलाई राम्ररी थाहा थियो कि 1000 वर्षसम्म चाहिँ मान्छेको अटेरीपनको कारणले पृथ्वीमा मण्डलीले चाहिँ बल्ल बल्ल बालेको त्यो उसको त्यो धिब्री बत्ती पनि झ्याप्पै निप्नेछ भनेर प्रभु येशूलाई थाहा थियो। अनि मेरो हिसाबमा पक्कै पनि प्रभु येशू ख्रीष्टले आँखाभरि तरर आँसु पारेर त्यो कुरो भनिराख्नु भएको थियो। त्यो बेला 12 जना चेलाहरूलाई परमेश्वरले यो भन्नुभएको थियो, तर जब बढ्छ, तर जब बढ्छ, तर जब बढ्छ भनेर त्यति बेला चाहिँ भन्यो, तर भरे गएर बिर्सिँदा त्यस्तो भयो। त्यसले गर्दाखेरि म फेरि पनि एकपल्ट, सायद म घरिघरि हङकङ आउनु पाउँछु पाउँदिनँ मलाई थाहा छैन। हिजो अस्ति चाहिँ एउटा प्रोग्राम मैले क्यान्सल गर्नु पर्यो मलेसियाको। सरी भाइ, तपाईँ को हुनुहुन्छ जसले मलाई कल गर्दै हुनुहुन्छ, म अहिले मलेसिया आउन पाउँदैन, किनभने मेरो एक वर्ष अगाडिको प्री प्लान प्रोग्राममा गएर बोल्नु पर्ने हुन्छ। तपाईँले अलिकति ढिलो गर्नुभयो, मन नदुखाउनु होला। मैले नाम धरी सोध्नु भ्याइनँ को भाइले फोन गरे मलेसियाबाट, अनि यति बजीदेखि यति दिनसम्म भन्दै हुनुहुन्थ्यो। सरी, मैले मलेसिया भ्याइनँ, किनभनेदेखि मेरो अर्को 2017 सम्मको प्रोग्राम छ भारतमा, तल महाराष्ट्रको पुणे भन्ने ठाउँमा। मैले बेसी टिम लानु पर्दैन, त्यहाँनिर 40 जनाको टिम चाहिँ लानुपर्छ। अनि त्यहाँ सिङ्गर छ, डान्सर छ, अनि खानापिना बनाउने कुकहरू पनि छ। प्रभुले हामीलाई दिनुभएपछि त्यो ढङ्गले हामी कतिवटा सिटीलाई गएर हामी एकैचोटि हामी रेस्टोरेसन मुभमेन्ट ल्याउनको लागि कोही बेला मैले टिमै पनि लानुपर्ने हुन्छ। परमेश्वरले मलाई त्यही भन्नुभयो। त्यसले गर्दाखेरि नो प्रब्लम, हाम्रो परमेश्वर चाहिँ साह्रै गरिब परमेश्वर हुनुहुन्न। परमेश्वरले नै सबै कुरो प्रबन्ध गरेपछि मेरो टिमले बेसी खाँदैन, 3 थाल त खान्छ नि। हालेलुया। हिजो अस्ति भर्खरै पनि म धरानमा चाहिँ जनवरी 7 देखि 16 धरानमा 10 दिनको प्रोग्राम लिएर गएको। काकरभिट्टाबाट एउटा बस रिजर्भ गरेर लगेको टिमलाई। अनि प्रभुलाई धन्यवाद, प्रभुको अनुग्रह अचम्मको धरानको त्यो नेहरू रुपियाँ एक बस डल्लै देउराली पुर्याउँदा पनि 6000 नेहरू मात्रै लागेको, मेरो भारू त झन् 4000 मात्रै लागेको। मेरो पारो पल्केर फर्किँदा पनि तिमीहरू आऊ त फर्किँदा पनि त्यो बसलाई मैले रिजर्भ गराएँ, किनभने यही 27 जनाको टिमलाई ब्याक काकरभिट्टा फर्काएर मैले इन्डिया पुर्याउनु पर्छ। अनि यो ग्रुप चाहिँ रेस्टोरेसनल मुभमेन्ट ल्याउने ग्रुप हो। अनि परमेश्वरले मलाई दिनुभयो। अनि त्यहाँभित्र सबैको नाम मैले तपाईँलाई बताउन भ्याउँदैन। मेन कुरा चाहिँ म कहाँमा जाँदैछु भने अहिले म भारतमा छुइनँ, म हङकङमा भएको कारणले मैले तपाईँले हङकङ स्टाइलले बोल्नुपर्छ यहाँनिर, र सर्ट टाइमभित्र मैले यो कुरा बताइसकेँ, किनभने अर्को क्लासहरूमा अर्को त्यही विषयको कन्टिन्युएसन भएको कारणले म तपाईँलाई अगाडि बढाउँदैछु। हामी रेस्टोरेसन बारेमा अहिले अध्ययन गर्दैछौँ। आमेन, आमेन। अनि यो रेस्टोरेसन भन्ने शब्द चाहिँ प्रेरित 3 अध्यायको 21 पदमा लेखेको छ। एकपल्ट पढौँ हामी त्यहाँनिर। प्रेरित 3 अध्यायको 21 पदमा जसलाई सबै थोकको पुनर्स्थापना नहुन्जेल स्वर्गले अवश्य थामी राख्नै पर्छ, जुन समयको विषयमा परमेश्वरले आदिदेखि नै आफ्ना पवित्र अगमवक्ताहरूका मुखबाट बोल्नुभयो। अंग्रेजीमा रेस्टोरेसन भन्ने शब्द छ अनि नेपालीमा त्यसलाई पुनर्स्थापना भनिएको छ। अर्थात् फेरि पनि एकपल्ट अघिको जस्तै बनाउनु, स्थापना गर्नुपर्ने काम पुनर्स्थापनाको अर्थ। अनि यस कारणले अहिले मैले यहाँहरूलाई कसरी प्रभु येशूले भनिराख्नु भएको कुरा चाहिँ बडो अचम्म ढङ्गले पहिलो शताब्दीको प्रेरित र अगमवक्ताहरू अनि त्यति बेलाको पास्टर भन्ने शब्द त चलाएको थिएन पहिलो शताब्दीमा। यिनीहरूले ग्रिक भाषामा एपिस्कोपस भन्ने एउटा शब्द चलाएको थियो, EPISCOPOS, एपिस्कोपस। अनि एपिस्कोपसको अङ्ग्रेजी अर्थ बिसप हुन्छ, बिसपको अङ्ग्रेजी अर्थ प्रेस्बिटर हुन्छ, प्रेस्बिटरको अर्को अङ्ग्रेजी अर्थ चाहिँ एल्डर हुन्छ, अनि अर्को एल्डर अङ्ग्रेजी अर्थलाई चाहिँ पछिबाट अनुवाद गर्नेले पास्टर भनेको मात्रै हो। अनि elder is equal to pastor, मैले अध्ययन गर्दाखेरि चाहिँ elder is equal to pastor. अनि त्यो लोकल चर्चमा मिलोस् नमिलोस्, एपिटोमोलोजिकल भाषामा चाहिँ मिल्छ भाषा त्यो मिल्छ। त त्यसले गर्दाखेरि अहिलेलाई मैले कतिवटा टिचिङ ल्याउँदै गर्दाखेरि कतिवटा लोकल चर्चमा अलिक गडबडी पनि हुँदो रहेछ। त्यसले गर्दा कोही कोही बेला डर पनि लाग्छ, बोलौँ कि नबोलौँ, गडबडी ल्याउनु त बोलेको होइन, तर पनि पुनर्स्थापना गर्नुको लागि बोल्दाखेरि कतिलाई चाहिँ कहिले पनि सुई नलगाउने मान्छेलाई नि हुप्चो मात्रै देखाउनुहोस् त, सानो भाँच्दैन। खासमा घोत्नुको लागि होइन, उसको टाप फुस्केको। त्यसले गर्दाखेरि कोही कोही बेला त्यस्तो हुप्से देखाएको बराबर हुँदो रहेछ नि त हामीले दिन लागेको टिचिङ्सहरू। र त्यसले गर्दाखेरि म हुप्से चाहिँ त्यो मान्छेलाई दिन चाहन्छु जसको चाहिँ टाक फुस्केको छ अनि सिलाउनु भ्याएको छैन। र गर्दा आज चर्चहरूले पनि सिलाउनु पर्ने दिनहरू आइराखेको छ। अनि यो अङ्ग्रेजीमा एउटा शब्द छ, मेन्टरिङ भन्ने शब्द छ। अनि यो मेन्टरिङ गर्नुपर्ने दिनहरू पनि, तर मेन्टरिङ जबरजस्ती गरिँदैन, मेन्टरिङ त रिक्वेस्टमा गरिन्छ, मेन्टरिङ त रिक्वेस्टमा गरिन्छ। र गर्दाखेरि वास्तवमा डिसाइपलसिपकै अलिकति अपग्रेडेड भाषा हो मेन्टरिङ। अनि र मलाई खुसी लागेको छ, कोही कोही बेला हाम्रो प्रभुको दास पास्टर जोएल लावतीले थ्रु वाट्सएप यो भाषा चलाउनुहुन्छ। कोही कोही बेला के परमेश्वरको आत्माले बताए अनुसार चाहिँ तपाईँले हामीलाई मेन्टर गर्नुहुन्छ भनेर उहाँले रिक्वेस्ट गर्नुहुँदाखेरि मलाई खुसी लागेको छ। यदि मैले प्रभुसँग प्रार्थना गरेको छु, प्रभु म हङकङ जाँदैछु, यदि तपाईँले थ्रु होल हङकङको लागि जे सोच्नु भएको छ अनि त्यो कुरा चाहिँ तपाईँले मलाई फ्ल्यास अलिकति छ्यास्स बताउनु भएको छ, अनि त्यो कुरा चाहिँ सायद मैले उहाँ थ्रु उहाँ चाहिँ मैले यहाँको लिडर्सहरूमा होल हङकङको लागि परमेश्वरले जे बताउनु भएको छ त्यो म समूहमा बताउँदिनँ, फेरि अहिले डल्लै समूहमा बताउँदिनँ, जस्ट लिडर्सहरूलाई बताइरहेको छु। अनि लिडर्सहरूले त्यसलाई केलाई कुलाई गर्नेछ पहिले, किन म त हङकङमा सधैँ बसिरहँदिनँ, मलाई यहाँको जम्मै कुना काप्चा के छ मलाई त्यो त थाहा छैन, त्यो यहाँको लिडर्सहरूलाई थाहा भएको कारणले उहाँहरूसित म सल्लाह गर्छु। यो 2-3 दिनभित्रमा सल्लाह हुँदाखेरि परमेश्वरको आत्माले बताएअनुसार हङकङको निम्ति परमेश्वरको एउटा डिजाइन छ, परमेश्वरको एउटा डिजाइन छ, अनि त्यो डिजाइन चाहिँ उहाँहरूले ह्यान्डल गर्नुहुनेछ म आशा गर्छु। म इन्डिभिजुअली पास्टर राजकुमार अनि पास्टर जोएल उहाँहरूसित म बात गर्छु। अनि तपाईँ प्रार्थना चाहिँ गर्दै गर्नुहोस् के होला त्यो भनेर। त्यसो गऱ्यो भने पक्कै पनि उहाँलाई बताउनु भन्दा परमेश्वरको आत्माले डाइरेक्ट तपाईँलाई बताएको अझै राम्रो। आमेन। परमेश्वरको आत्माले डाइरेक्ट बताएको राम्रो, अनि परमेश्वरले बताउँदै पनि हुनुहुन्छ। त जे होस्, हामी रेस्टोर्ड हुनको लागि हामी तयार छौँ। आमेन। यस कारणले प्रभु येशूले त्यो कुरो बताउँदै गर्दा 12 जनाले त्यति बेला त कुरा बुझेन, हुनु त सुरु सुरुको कुरा हो, कहाँ बुझ्छ त, हामी त भर्खर बुझ्दैछौँ। त्यो 12 चेलाहरूले प्रभुले के भन्नु चाहनु भएको भएको कथा मात्रै सुनिबस्यो, राम्रो रहेछ, अपुइ रायोको दाना रहेछ अरे।
वास्तवमा रायोको दानाबाट परमेश्वरले के डिजाइनको रुख बनाउनु खोजेको, रुखको त बुझेन उनीहरूले, रायो मात्रै अल्झी बस्यो। अनि तर पछिबाट जब परमेश्वर तर जब बढ्छ यो रायोको दाना चाहिँ बढ्ने कुरा हो, यहाँ रायोमा अल्झिनु हुँदैन, रायोको दाना चाहिँ रुख हुनुपर्छ। अनि रुख भइसकेपछि चाहिँ त्यसमा फेरि सुरिलो रुखको कुरा गरेको होइन। प्रभुले भन्छ म सुरिलो रुखको कुरा गरेको होइन, म त हाँगा लागेको कुरा, रुखको कुरा गरेको। किनभने कि रुखमा चाहिँ हाँगा लागेन भने बिचरा चराहरू आएर राति झुक्किन्छ नि, फेरि बास बस्नुको लागि आएको, गुड बनाउनुको लागि आएको, सुलु लु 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 तल झरेर फ्यात्त झर्नुको लागि आएको होइन त्यो चराहरू। त्यो राति हाँगा चाहिन्छ तिनीहरूलाई, अनि त्यो गुड बनाउनु पर्छ उनीहरूले, बास बस्नुपर्छ मात्रै होइन, त्यहाँ बच्चा जन्माउनु पर्छ, बच्चा जन्माउनु पर्छ मात्रै होइन नि, ठहरे मार्नुपर्छ होइन नि, बच्चालाई हुर्काउनु पर्छ। हुर्काउनु हुर्की हुर्की भन्दा कहाँ हुन्छ, यस्तो खोइ त। त्यसले गर्दाखेरि परमेश्वरको राज्यमा धेरै आत्माको परिश्रम चाहिँ शरीरको परिश्रम होइन। फेरि परिश्रम दुई किसिमको छ, एउटा शारीरिक परिश्रम छ अनि अर्को चाहिँ आत्मिक परिश्रम छ। म चाहिँ बेसी जस्तो चाहिँ आत्मिक परिश्रममा अलिकति जोड दिन चाहन्छु, किनभने यो इन टाइम हो। यो फेरि यो प्रभुको आगमनको नजिक बेलामा भइराखेको बेलामा अब यता र त्यताको कुरा छैन, ढिलो भयो, त्यो पहिलाको कुरा होला त्यो, तर अहिलेको लेटेस्ट मुभमेन्टमा हामी छौँ र परमेश्वरको आत्माले त्यही कुरा बताउनुहुन्छ। अनि त्यसले गर्दा 12 चेलालाई उहाँले बताउँदै गर्नुहुँदा परमेश्वरको ठुलो दर्शन उहाँले प्रकट गर्दै हुनुहुन्थ्यो। उहाँले एक बेलुकीको टेक्चुअल मेसेज बोल्नु भएको होइन प्रभु येशू ख्रीष्टले, उहाँले चाहिँ एउटा डिजाइन नै बताउँदै हुनुहुन्थ्यो। आमेन। त त्यही कारणले चाहिँ मैले हङकङमा यसपालि मैले तपाईँलाई डिजाइन, परमेश्वरको आत्माले बताउनु भएको डिजाइन म बताउन आएको छु। अनि परमेश्वरको आत्माले तपाईँलाई नक्सा नै दिनुहुनेछ। अनि सकभर चाहिँ तपाईँले मेरोमा कतिवटा पेपर छ, कतिले सायद डिटिपी गर्न भ्याउनेहरूले सायद तपाईँले जेरक्स कपी उहाँबाट लिएर जान सक्नुहुन्छ। उहाँले भ्याउनु भयो भने यो विकहरूभित्र या त आउने विकहरूभित्र म यो पेपर छोडिराखेको हुन्छु र तपाईँले भेटाउनुहुन्छ, त्यहाँ नक्साहरू छ। पवित्र आत्माले तर त्यो कागजमा भएको नक्सा भन्दा पनि तपाईँको जीवनमा नै एउटा नक्सा कोरोस् भनेर म प्रभुसँग प्रार्थना पनि गर्दछु। आमेन। अनि 12 चेलाले जब त्यो कुरा बुझ्यो अनि त्यति बेला बिस्तारो बढ्न थाल्यो। तिनीहरूले तर जब बढ्छ जब भन्यो, त्यसपछि उसले आत्मामा सोच्यो म मात्रै होइन रहेछ, म ग्रुपमा बढ्नुपर्ने रहेछ, म दलमा बढ्नुपर्ने रहेछ। त्यसले गर्दाखेरि जहिले पनि म दल सेवकाईमा बेसी ध्यान दिन्छु, किनभने परमेश्वरको आत्माले त्यसै उसै अर्को डाक्टर हेमसागर बनाउनु भएको होइन, त्यसै उसै बर्माबाट के खानुको लागि हो खोनी हाम्रो जीवन शर्माज्यू उतै राम्रो पाउँथ्यो होला नि, किन घुमेको घुमेकै बिचरा। मैले उमेर सोध्नु भ्याएको छैन, हिजो अचानक भेट्दाखेरि अत्तालिएर दाजु भने, थाहा छैन मलाई, भाइ पर्छ थाहा छैन, तर जे होस् दाजु र भाइ त्यो एउटा शब्द मात्रै हो, खास कुरा चाहिँ गहिरो सम्बन्ध चाहिँ हो। किन म उहाँलाई आदर गर्छु अनि उहाँ मलाई आदर गर्नुहुन्छ भनेर त्यो त मलाई थाहा छैन, गर भनेको पनि त होइन, मलाई आवश्यकता छैन। यो संसारमा आदर पाउनै पर्छ पनि होइन, किनभने मैले जति पनि प्रभुको दासहरू देखेँ त्यहाँनिर कसैले त चुट्टै खाएको छ, कोही त कुट्टै खाएर, कोही त अरठै मरेको पनि छ। अनि गर्दा सेवकाईको लागि जब आउँछ नि मान्छे, आदर र सम्मानको लागि आउँदैन। अब ताली बजेपछि अब रोक्नु कहाँ हुन्छ त, त्यति नै मात्रै हो। तपाईँले अघि हङकङ आउनु बित्तिकै यहाँनिर ताली बजाउनु भयो, मलाई पनि जयमसी गर्न लगाउनु भयो, मेरो जयमसी देख्नु भएको भएन तपाईँहरू उता थियो र म त यहाँ दिएकै, मैले जयमसी त जहाँसम्म दिएकै हो। तर जब यो 12 चेलाहरूले कुरा बुझ्यो, बिस्तारो आत्मामा बढ्न थाल्यो। आमेन। अनि त्यसपछि त्यसको इफेक्ट के भयो भन्दाखेरि यो 12 चेलामा 12 चेलाहरू चाहिँ आत्मामा अनि मण्डलीको पोजिसनमा परमेश्वरको डिजाइनमा बढ्दाको प्रभाव चाहिँ त्यति बेलाको लोकल चर्च भन्दा पनि एउटा सिटी वाइड चर्च यरुसलेमको कुरा गरौँ न, सिटी वाइड चर्चमा त्यसको एफेक्ट चाहिँ के पर्यो भने, अचम्मको चाहिँ कुरा के भने त्यति बेलाको जमानाको मण्डलीको नाम चाहिँ संस्थागत नाम चाहिँ हुन्थेन, संस्थागत नाम चाहिँ हुन्थेन। यरुसलेमको मण्डली भनेपछि सकिगयो त्यहाँनिर, नो एबिसिडी। आजकलमा भारतमा त के नेपालमै पनि नाम सोध्छु, हजुरको चर्चको नाम आइइटी, अनि अर्को सरलाई सोध्नुपर्छ हजुरको चाहिँ आइइसी, ए बाबा एउटाको सी एउटाको चाहिँ टी रहेछ। अनि त्यसपछि अर्कोलाई सोध्छु एचएफसी, अर्कोलाई काठमाडौँमा सोधेँ जेएफसी अरे, अनि कस्तो केएफसी छ न। मेरो लागि चाहिँ सबै एबिसिडी मात्रै हो। तर प्रभुलाई धन्यवाद होस्। अनि मलाई एकजनाले सोध्यो हजुरको चर्चको नाम चाहिँ, अनि हुन त म सबै चर्चमा जान्छु तर मेरो मेम्बरसिप चाहिँ इङ्ग्लिस नाममा छैन, नेवारा मण्डली सबले इङ्ग्लिसमा राख्छ। अनि म नेपाली भएर नेपाली नराखिन भने अलिकति कन्फ्युजन हुन्छ होला न, म चाहिँ नेपाली मण्डलीमा परेँ। तर जे होस् म नेवारा मण्डलीको सदस्य भए तापनि मैले चाहिँ विश्वव्यापी मण्डलीलाई नै मेरो मनभित्र राखेको छु। र त्यसले गर्दाखेरि म एउटै चर्चको निम्ति मात्रै परमेश्वरले खट्नको लागि मलाई परमेश्वरले बोलाउनु भएको होइन, सारा विश्वव्यापी मण्डलीको दर्शन दिएर परमेश्वरले मलाई पठाउनु भएको छ। आमेन। तर अब यो 12 चेलाहरूले चाहिँ के गर्यो भने पहिलो शताब्दीको चर्चहरू सुरु भयो 12 चेलाहरूबाट, 120 भयो। अनि म पद खोल्न लाउँदिनँ, त्यत्रो टाइम पनि छैन। 120 प्रेरित 1 अध्यायको 15 पदमा 120 जनाले ताली बजायो। कुरा बुझ्ने मान्छेले ताली बजाएछ त्यति बेला। हालेलुया, हालेलुया, होसन्ना, हालेलुया, हालेलुया, होसन्ना, हालेलुया गरेर 120 जनाले ताली बजाउँदै गर्दा त्यो तालीमा खुसी लागेछ पवित्र आत्मालाई। म आऊ पऱ्यो, पवित्र आत्मालाई बोलाउनु पर्दैन रहेछ। जब परमेश्वरको आत्मालाई हामी खुसी तुल्याउँछौँ नि, परमेश्वर आफै ओर्लिनुहुन्छ, आफै ओर्लिनुहुन्छ। त्यसले गर्दा कतिवटा जागृति मिटिङहरूमा भुइँ ठट्टाउँछ, भुइँ दुलो परिसक्यो, पवित्र आत्मा आउनुहुन्न, भित्ता ठट्टाइसक्यो, भित्ता भत्किसक्यो, प्रभु पवित्र आत्मा आउनुहुन्न, साथीलाई दिइसक्यो, साथीको निलो भइसक्यो, पवित्र आत्मा आउनुहुन्न। पवित्र आत्मालाई त्यसरी बोलाउनु पर्दैन। पवित्र आत्मा परमेश्वरलाई खुसी बनाउनु पर्छ। पवित्र आत्मा आफै आउनुहुन्छ। हालेलुया। अनि पवित्र आत्मा आएपछि चाहिँ परमेश्वरले डिजाइन बताउन थाल्नुहुन्छ। अनि परमेश्वरले हामीलाई इन्डिभिजुअल डिजाइन पनि बताउनुहुन्छ, पारिवारिक डिजाइन पनि बताउनुहुन्छ, स्थानीय मण्डलीको डिजाइन पनि बताउनुहुन्छ, सिटी वाइड चर्चको पनि डिजाइन बताउनुहुन्छ, नेसन वाइड चर्चको पनि डिजाइन बताउनु, इन्टरनेसनल वाइड चर्चको पनि डिजाइन परमेश्वरले बताउनुहुन्छ। अनि त्यही डिजाइन चाहिँ परमेश्वरले यो दिनहरूमा हङकङ चर्चलाई परमेश्वरले बताउन चाहनु आँट्नु भएको छ। हालेलुया। त अब यो 120 जनाले ताली बजाउँदै गर्दाखेरि तिनीहरूको ताली यति साह्रो शक्तिशाली ताली रहेछ, त्यो छालाको ताली होइन रहेछ, त्यो त पवित्र आत्माको अनुग्रह प्राप्त ताली रहेछ। जुन तालीको कारणले ताली सुनेर त्यो ताली त सुसमाचार पो रहेछ, त्यो ताली त गवाई पो रहेछ तिनीहरूको जीवनको ताली त। अनि जुन कारणले चाहिँ त्यो वल्लो घर र पल्लो घरले हेर्दा रहेछ, खिर्कीबाट झ्यालबाट के भयो, अचम्मको आवाज पो आउँछ त। अनि वास्तवमा त्यो ताली होइन रहेछ, परमेश्वरको अनुग्रह खिड्की र झ्यालहरूबाट भेन्टिलेसनबाट गाउँघरमा जाँदो रहेछ। अनि त्यो तालीले चाहिँ मानिसको हृदयभित्र शान्ति ल्याउँदो रहेछ। त त्यसले गर्दाखेरि पछिबाट डाक्टर लुकाले दुईटा किताब लेखेको तपाईँलाई थाहा छ। डाक्टर लुकाले एउटा त प्रेरितको किताब लेखेको, अनि अर्को त लुकाको किताब पनि लेखेको। अनि त्यति बेला डाक्टर लुकाले फेरि त्यति बेलाको अलिकति हेड भन्ने शब्द त चलाएको होइन, अलिकति छिटो छाटो कुदकाद गर्नेलाई त सोध्छ नि त। पत्रस चाहिँ छिटो न छिटो खालको नि, कोही कोही बेला काम पनि बिगार्थ्यो यसले। म तपाईँको निम्ति क्रुसमा जानुको निम्ति तयार छु अरे, त्यही मान्छे हो तीनपल्ट ढाँट्ने फेरि। त्यसकारण हाम्रो जीवनको फेलियर अवस्था पनि परमेश्वरको आत्माले देखाउनुहुन्छ। अनि हामी पर्फेक्ट चाहिँ छैनौँ, पर्फेक्सनतिर जाँदैछौँ।
हामी आफै सिद्ध त छैनौँ, हामीलाई राम्ररी थाहा छ, एक एकलाई राम्ररी थाहा छ, मलाई पनि राम्ररी थाहा छ। म एकदमै सिद्ध मान्छे होइन, कमजोर मान्छे हो, तर परमेश्वरको अनुग्रह प्राप्त भएको कारणले मात्रै म बिस्तार हो। अनि यसरी डाक्टर लुकाले दुईटा किताब लेख्नु हुँदाखेरि, लेख्नु पर्दा प्रेरितको किताब लेख्नु पर्दाखेरि जहिले पनि इतिहास लेख्दाखेरि जहिले पनि त्यसको डेटहरू पनि मिल्नुपर्छ, एक्ज्याक्ट शब्दहरू मिल्नुपर्छ, अङ्क मिल्नुपर्छ। अनि त्यसले गर्दा पत्रसलाई यसो भन्यो, हेलो पत्रस दाई, अस्तिसम्म 120 जना थियो, अहिले चाहिँ म तपाईँको जनसङ्ख्या नै लेख्नु पर्ने हुनाले यरूशलेमको मण्डली चाहिँ परमेश्वरको राज्य बढाउने मण्डली चाहिँ अहिले कति पुग्यो सङ्ख्यामा भन्दाखेरि पत्रसलाई अस्तिसम्म गनेको थियो। किनभने ताली बजाउँदा बजाउँदै बजाउँदा बजाउँदै 3000 आयो। हन प्रभु येशू ख्रीष्ट भन्ने छ अचम्मको हुनुहुँदो रहेछ त, उहाँ त धर्म होइन रहेछ, उहाँ त बाटो पो रहेछ त, हामी पनि हिँडौँ न भनेर 3000ले आउँदाखेरि ओहो खुसीको कुरा चाहिँ के हो भने 3000ले ग्रहण मात्रै गरेन, 3000ले पानीको बप्तिस्मा मात्रै लिएन, 3000ले आगोको बप्तिस्मा मात्रै लिएन, 3000ले ख्रिस्टको मण्डलीमा पनि बप्तिस्मा लियो। बप्तिस्मा तीन किसिमको हुँदो रहेछ नि त, एउटा पानीको बप्तिस्मा, अनि एउटा चाहिँ पवित्र आत्माको आगोको बप्तिस्मा, अनि एउटा चाहिँ ख्रिस्टको देहभित्रको एक हुने बप्तिस्मा हुँदो रहेछ। र गर्दाखेरि त्यो बारेमा सायद भरे भोलिको क्लासमा अलिकति म टच गर्छु टाइम पाएँ भने। अनि त्यो कुरा चाहिँ पवित्र आत्मा परमेश्वरले देखाउनु भयो र गर्दाखेरि 3000ले पानीको बप्तिस्मा लिनको लागि थियो। तर आजको डिनोमिनेसनल चर्चेसहरूलाई प्रब्लम चाहिँ यो छ, आफ्नो त 3 जना बप्तिस्मा भएको छैन, अनि त्यसले गर्दा 3000 बप्तिस्मा चाहिँ कसले दियो परे? ए बाबा, यो कसले दियो कसले लियो यो प्रश्न होइन, तिम्रो चर्च पो अटी नअटी हुनुपर्छ त। कुरा चाहिँ यो हो, कसले दियो होइन, उसले कसरी लियो चाहिँ हो, कसरी लियो। यस कारणले प्रभुलाई धन्यवाद होस्। 3000ले मेरो हिसाबमा, मलाई परमेश्वरले दिनुभएको प्रकाशको हिसाबमा त्यति बेला चाहिँ त्यो बप्तिस्मा चाहिँ म्याच्योर मान्छेले दियो। म यो शब्द चलाउन चाहन्छु, परिपक्व मान्छेले दियो। जिन्दगीमा आफैलाई नम्रताको साथमा झुकाउने परिपक्व मान्छेले चाहिँ दियो। अनि हल्ला पिटी हिँडेन, मैले 3000लाई दिएँ भनेर हल्ला नपिटी हिँड्ने मान्छेलाई चाहिँ परमेश्वरले यो गर्न दिनुभयो। कारण परमेश्वरले त्यो मान्छेलाई चलाउनुहुन्छ जुन मान्छे चाहिँ नम्र छ। किनभने याकुब 4 अध्यायको 10 पदमा यसो लेखेको छ, जसले आफैलाई विनम्र तुल्याउँछ परमेश्वरले आफ्नो समयमा त्यसलाई उचाल्नुहुनेछ। हामी कतिजना परमेश्वरको हातबाट उचालिन चाहन्छौँ? ओके, जसले एडी यसो पार्दैन उसलाई उचालिहाल्छ। जो झुक्छ नि, झुक्ने मान्छेले चाहिँ नि सियो पनि टिप्नु भ्याउँछ। घिस्रो उकालो पार्नेले सियो त के फाली पनि देख्दैन। हाम्रो परमेश्वर चाहिँ, परमेश्वर आफै पनि नम्र भएर आउनुभयो, अनि हामीलाई पनि परमेश्वरले उहाँलाई नम्र बनाउनुको कारण चाहिँ नम्रै बनाइराख्नुको निम्ति होइन, तर उहाँको निम्ति, उहाँको राज्यको निम्ति प्रयोग हुनको लागि परमेश्वरले तपाईँ र मलाई छान्दै हुनुहुन्छ। आमेन। तर मैले के कुरा गर्दै थिएँ भने सङ्ख्याको हिसाबमा 120 जना ताली बजाउँदै थियो, भरे त 3120 भयो। 2000 प्रेरित 2 अध्यायको 41 पद त अहिले पढ्न भ्याउँदैन। अनि त्यसपछि फेरि 4 अध्यायको 4 पदमा त ल 3120ले पो ताली बजाउँदै थियो, भरे त फेरि पर फेरि 5000 पो रेडी भइराखेको रहेछ। कस्तो खालको सुसमाचार हो त्यो, कस्तो खालको गवाही हो त्यो? अनि त्यो कुरो चाहिँ परमेश्वरको आत्माले आजको मण्डललाई क्वेसन गर्दै हुनुहुन्छ, तिमीले कसरी सुसमाचार सुनाउँदैछौ, तिमीले कसरी गवाही दिँदैछौ, मुखको गवाही दिँदैछौ कि जीवनको गवाही दिँदैछौ? परमेश्वरले तपाईँ र मलाई लाइफ स्टाइल जिउनको लागि परमेश्वरले पठाउनु भएको। आमेन। दुईटा शब्द मन पर्दैन मलाई, तिमी फुल टाइम कि पार्ट टाइम अरे? के को फुल के को पार्ट? तिमी जीवन जीवन त्यति त हो। फुल टाइम गर्ने सेवकहरू देखेको छु त मैले, फुर्सदमा क्यारम खोलिबस्दो रहेछ, त्यही हो फुल टाइम। दिनभरि क्रिकेट हेर्छौ, क्रिकेट फेरि दिनभरि आउँदो रहेछ। त्यसले गर्दा मेरो दार्जिलिङमा पनि घर छ छैन, सिलगढीमा पनि घर बनाए टिभी छैन। पैसा नभएर होइन, नकिनेको। दिनभरि टिभी हेर्नको लागि म किन्छु। जुन कुराले मेरो टाइम कन्ज्युम गर्छ म त्यसलाई म ध्यान दिँदिनँ, किनभने म परमेश्वरको राज्यको लागि परमेश्वरले मलाई पृथ्वीमा पठाउनु भएको, यहाँ पृथ्वीको रमझमको लागि परमेश्वरले मलाई संसारमा पठाएको होइन। तर टिभी हेर्ने मान्छे पापी भनेको छु मैले हेरेँ त हिजो होटलमा, केही त कुरा बुझिनँ, चाइनिजमा बोल्दै थियो। त कुरा चाहिँ यहाँ के हो भने नि, मुख्य कुरा चाहिँ तिनीहरूको जीवनको स्टाइलको कारणले परमेश्वरको राज्य चाहिँ स्ट्रङली अगाडि बढिरहेको थियो। त हङकङ पनि त्यसरी नै बढ्नेछ। अनि 3000ले मात्रै बप्तिस्मा लिने छैन, 5000ले लिँदाखेरि 8120 भएको थियो। अनि प्रेरित 5 अध्यायको 14 पदमा यसरी लेखेको रहेछ, डाक्टर लुकाले सोध्छ पत्रसज्यूलाई, अस्ति सभा 8120 थियो, अहिले चाहिँ कति भएछ हेरौँ त जनसङ्ख्या भनेर डाक्टर लुकाले सोध्दै गर्दाखेरि प्रभुको दासले के भन्छ भने, अरे तिमी पनि के के सोध्छौ सोध्छौ, यहाँ झमेला नगर न, परमेश्वरको राज्य बढाउनु पर्नेको कुरामा गन्तीमा तिमी भुलिबस्छौ। होइन, म त अब इतिहासकार हो कि मलाई त गन्ती नै चाहिन्छ। अनि पत्रले भन्दै, छोडिदेऊ, म हिस्टोरिकल कुरा जान्दिनँ, म खालि परमेश्वरको राज्य मात्रै जान्छु। डाक्टर लुका र कोही कोही बेला पत्रसको पनि झडप परिबस्थ्यो, किनभने डाक्टर लुकालाई परमेश्वरले एउटा डिजाइनको लागि बोलाएको, पत्रसलाई अर्को कामको लागि बोलाएको। अनि कुरा बुझा हुँदै हुँदैन त्यो, लगभग लगभग बात गर्दा गर्दा दुईजनाको चियाइ चिसो हुन्थ्यो होला सायद। तर पनि प्रभुलाई दुईजना मिल्थ्यो, दुईजना उनीहरूको वरदान नमिले तापनि मन चाहिँ मिल्थ्यो। र जसले गर्दाखेरि डाक्टर लुकाले भने, लेख्ने नै हो भने यसरी लेख्देऊ न त, किनभने सिमेन्टको बस्ता भएको भए त मलाई गन्नु सजिलो हुन्थ्यो, 1 2 3 5820 भनेर गर्नुहुन्थ्यो। अब मान्छे त हरियो लाउने उता जान्छ, पहेँलो लाउने यता आउँछ, गन्दा ओर्दा छासमिस हुँदो रहेछ। लो प्लिज मलाई गन्नु, म गन्नु भ्याउँदैन, किनभने म त परमेश्वरको राज्यको निम्ति व्यस्त छु। त्यसले गर्दाखेरि गन्नेहरूले गन्दै गर, म सेवकाई गर्दै गर्छु, किनभने अहिले यहाँ सेवकाई हुँदै गर्दा पनि यत्रो विघ्न मान्छे छँदैछ, उतापट्टि बार्थोलोम्यूले पनि ग्रहण गराउँदैछ, उता सिमोन विप्लवले ग्रहण गराउँदैछ, ऊ बप्तिस्मा दिनेहरूको खोलामै पुगिसक्यो, खोलामा चुप्लुङ चुप्लुङ हुँदैछ, हरियो टोपी लाउने अझै आउँदैछ, अनि दिदी बहिनीको त झन् त आउँदैछ। अब कति लेख्ने लेख न, अब गन्नु भएन भने लेखदेऊ, नेपालीमा लेख्नु भने लोग्ने मानिसको भिड लेखदेऊ, स्वास्नी मानिसको भिड भनेको कति हो कति नै हो। त्यसले गर्दा नेपाली बाइबलमा 5 अध्यायको 14 पदमा त्यसरी लेखेको रहेछ, लोग्ने मानिसको भिड, स्वास्नी मानिसको भिड, धन्न केटाकेटीको भिड चाहिँ लेखेन रहेछ, किनभने तिनीहरूले चाहिँ ग्रहण गर्न सकिराखेको चाहिँ थिएन। त्यसकारण कुरा चाहिँ के हो भने, रेस्ट जब परमेश्वरले पुनर्स्थापना गर्नुहुन्छ नि, त्यसरी काम कुरो गर्नुहुनेछ। आमेन। सङ्ख्यामा पनि परमेश्वरले बढ्न दिनुहुन्छ अनि गुणमा पनि परमेश्वरले बढ्न दिनुहुन्छ। सबले यसो गर्दै भन्नुहोस् त, सङ्ख्यामा पनि बढ्न दिनुहुन्छ अनि गुणमा पनि बढ्न दिनुहुन्छ। हालेलुया। तर कोही कोही बेला समस्या चाहिँ के हुन्छ भने सङ्ख्यामा बढ्यो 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 अनि गुणमा नबढ्दाखेरि त फेरि नङ नकाटिकन सङ्गति दिँदो रहेछ नि त एउटाले अर्कोलाई, नाकैमा घोच्ने गरी सङ्गति दिँदो रहेछ। परमेश्वरले तपाईँ र मलाई सङ्गति दिँदाखेरि नाक नघोचिकन सङ्गति दिनु भनेको छ। यसकारणले त्यसले गर्दा मेरो भाषामा भन्नुपर्दा सङ्गति जानुभन्दा अगाडि नङ काट ल भनेको। मैले अस्ति काठमाडौँले भने, हेलो ललितपुर काठमाडौँ, तपाईँहरू यहाँ ललितपुरभित्र मात्रै 35 चर्चहरू हुनुहुँदो रहेछ। वचन सुन्ने को भन्नुहोस् न, डाक्टर रमेश खत्री अगाडि लाइनमा हुनुहुन्थ्यो। अनि म माथिबाट बोलिरहेको थिएँ, हेलो काठमाडौँ, तपाईँ नडराउनुहोस्, 35वटा चर्च रहेछ यहाँ। मैले नङ काटेर आएको, 36 बनाउँदिनँ म यहाँ। काट्नु अलरेडी मण्डली भएको ठाउँमा म मण्डली खोल्दिनँ, यहाँ अर्को पास्टरसँग लडाइँ गर्नु भ्याउँदिनँ, म यो खालको मान्छे, चुटाइ खानु छैन मलाई।